कानुनी राज्यमा कुनै पनि व्यक्ति, पद वा शक्ति कानुनभन्दा माथि हुँदैन, चाहे त्यो आम जनता होस् वा देशका कथित भिआइपी। अपराध वा दुरुपयोगको पोख्त प्रमाण भेटिएपछि कानुनी दायराभित्र आउनै पर्छ। त्यसैले जेनजी आन्दोलनमा भएको दमनसँग जोडिएको घटनामा ओली र लेखक पक्राउ पर्नुलाई कानुनको नजरमा बराबरीको एंगलबाट हेरिएको छ। नेपाली राजनीतिमा कहिल्यै नभएको र नदेखिएका घटनाहरू बालेन्द्र शाह प्रधानमन्त्री भएपछि देखिन थालेको छ। शाहले चैत्र 13 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगतै बसेको पहिलो क्याबिनेटबाट गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे। शाह प्रधानमन्त्री भएको 24 घण्टा नबित्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परे। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा शनिबारदेखि उनीहरू प्रहरीको नियन्त्रणमा छन्। शुक्रबार र शनिबार के भयो? शुक्रबार साँझ बसेको क्याबिनेट बैठक सकिए लगतै गृहमन्त्री सुधन गुरुङ मन्त्रालयबाट रफ्तारमा सिधै नेपाल प्रहरीको हेडक्वार्टर पुगे। उक्त दिन उनी गृहमन्त्रीको हैसियतमा कुनै निरीक्षणतर्फ लागेनन्। बरु गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्की लगायतलाई वरिपरि राखे र तत्कालै ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिए। उनको निर्देशन प्रहरीका लागि कुनै सामान्य आदेश नभएर आश्चर्य साबित भयो। परिणामस्वरूप प्रहरी महानिरीक्षक कार्कीले गुरुङसँग लिखित आदेश माग गरे। त्यतिबेला गुरुङले गृह सचिव मार्फत पत्र मगाए। हेडक्वार्टरले त्यो पत्र प्राप्त गरे लगतै अपराध अनुसन्धान विभागलाई पठायो र विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई कार्यार्थ पठायो। अन्तत ओली र लेखकलाई पक्राउ गर्न जरुरी पक्राउ पुर्जी जारी भयो। यी सबै प्रक्रिया पूरा हुँदासम्म शनिबार बिहानको 5 बजिसकेको थियो। स्रोतका अनुसार गृहमन्त्री गुरुङले ओलीलाई पक्राउ गर्न आफै जाने बताएका थिए, तर पछि सुरक्षा अधिकारीहरूको अनुरोधपछि मन्त्री गुरुङ रोकिए अनि पक्राउ परे ओली र लेखक। प्रहरीको उक्त आदेश आउँदासम्म ओलीको निवासमा धेरै प्रहरी परिचालित भइसकेका थिए। शनिबार बिहान करिब 5:30 बजे रमेश लेखक र 5:45 बजे ओलीलाई प्रहरीले नियन्त्रणमा लियो। उनीहरूलाई प्रहरीले एका बिहानै जरुरी पुर्जीसहित गिरफ्तार गरे। कार्की आयोगले ओली र लेखकमाथि 10 वर्ष कैद सजायको सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले भदौमा भएको घटना सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिएसँगै उनीहरू पक्राउ परे। ओली र लेखक पक्राउ पर्नु कुनै साधारण पक्राउको घटना नभएर नेपालको राज्य संरचना, शक्ति प्रयोगको चरित्र र कानुनी उत्तरदायित्वको अभ्यास पनि हो। जेनजी आन्दोलनका बेला हालका गृहमन्त्री गुरुङले यी नेताहरूलाई थुती थुती ल्याउने भनेका थिए र अन्तत उनकै अगुवाई र नेतृत्वमा ओली र लेखक समातिए अनि पक्राउ परे यी नेता। त्यसपछि पनि गुरुङको एक्सनमा ब्रेक लागेन। ओली र लेखक पक्राउ परेकै दिन गृहमन्त्री गुरुङ जिल्ला प्रहरी परिसर ललितपुर पुगेर एमालेका अर्का नेता कर्णबहादुर मल्ललाई पक्राउ गर्न निर्देशन दिए। उक्त निर्देशनपछि प्रहरीले तत्कालै मल्ललाई नियन्त्रणमा लियो। त्यस लगतै गुरुङ प्रधानमन्त्री बालेनसँग सल्लाह गरेर आइतबार राति लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गराए। शर्मा उनै हुन् जसलाई अहिलेका प्रधानमन्त्री शाह काठमाडौँको मेयर हुँदा कारबाही गर्ने अठोट लिएका थिए। बालिकालाई घरेलु कामदार बनाएको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनको मुद्दा ओली सरकारकै पालामा नचल्ने निर्णय गरिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहानै नियन्त्रणमा लिएको छ। उनी सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेको प्रहरीले जनाएको छ। भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा उनको निवासमा फेला परेको रकमबारे अनुसन्धान गर्न खड्कालाई पक्राउ गरिएको हो। त्यस्तै जेनजी आन्दोलनका क्रममा भएको व्यक्ति हत्या घटनासँग सम्बन्धित आरोपमा तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल मंगलबार पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई मंगलबार बिहान सुविधानगर स्थित निवासबाटै पक्राउ गरेको हो। के हुन्छ अबको प्रक्रिया? ओली र लेखकलाई जरुरी पक्राउ पुर्जी दिएर प्रहरीले पक्राउ गरेकोमा अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। यस्तो मुद्दामा प्रहरीले अधिकतम 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। त्यसपछि प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाउँछ। सोही आधारमा सरकारी वकिल कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्छ।
मुद्दा चलेपछि अदालतमा फेरि बयान हुन्छ। त्यसपछि मात्र सामान्य तारिखमा छोड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश अदालतले दिन्छ। पक्राउ पर्न सक्ने थप व्यक्तिहरू। त्यसैगरी नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा सहित पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। आयोगले उनीहरूलाई ज्यान सम्बन्धी मुद्दामा कारबाही गर्न सिफारिस गरेको छ। सुरक्षा निकाय सम्बन्धी विषयमा भने थप छानबिन गर्न समिति गठन गर्ने निर्णय भएको छ। समग्रमा हेर्दा यो घटना देशका लागि एउटा कडा परीक्षा हो। यदि कानुनी प्रक्रिया निष्पक्ष, पारदर्शी र दबावमुक्त रूपमा अगाडि बढ्यो भने यसले ठूला नेता कानुनभन्दा माथि हुँदैनन् भन्ने बलियो सन्देश स्थापित गर्न सक्छ। त्यसैले अहिलेको प्रश्न केवल एक व्यक्तिको भविष्य होइन, सम्पूर्ण देशको न्याय प्रणाली, राजनीतिक संस्कार र लोकतान्त्रिक मूल्यको विषयसँग जोडिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।